मैले खान लागेको चाहिँ यो के हो भन्दाखेरिमा कफी हो साथीहरू। अनि कफी चाहिँ सस्तो पर्ने रहेछ। अनि 5 रुपियाँको दुईवटा पत्ता आउँछ होइन, यस्तो खालको हुन्छ, तपाईँलाई देखाउँछु है त। एउटा मसँग हुनुपर्ने हो। ऊ यस्तो खालको हुन्छ कफी, यो चाहिँ कफी हो। अनि यति चाहिँ एक गिलासमा हाले भइहाल्यो। यसलाई चाहिँ 2 रुपियाँ पर्छ त्यो है, इन्डियामा 2 रुपियाँ पर्छ यसलाई होइन, नेपालमा पनि त्यही हो, 2 रुपियाँ नै पर्छ। Hi guys, welcome back to my new vlog video. आजको भ्लगमा तपाईँलाई स्वागत छ। आज पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। साथीहरू, अहिले चाहिँ मैले टक्क लाएर यो चाहिँ देख्न सक्नुहुन्छ कफी हो है साथीहरू, यो चाहिँ कफी हो। अनि हाम्रो नेपालतिर चाहिँ होइन प्रायः जसो ज्यादातर होइन के खाने चलन छ भन्दाखेरिमा चाहिँ चाय खाने चलन छ क्या, मतलब चिया खाने चलन छ होइन। कालो चिया भयो, त्यस पछाडि अब दुध हालेको चिया भयो है। अनि मैले खान लागेको चाहिँ यो के हो भन्दाखेरिमा कफी हो साथीहरू। अनि कफी चाहिँ सस्तो पर्ने रहेछ। अनि 5 रुपियाँको दुईवटा पत्ता आउँछ होइन, यस्तो खालको हुन्छ, तपाईँलाई देखाउँछु है त। एउटा मसँग हुनुपर्ने हो। ऊ यस्तो खालको हुन्छ कफी, यो चाहिँ कफी हो। अनि यति चाहिँ एक गिलासमा हाले भइहाल्यो। यसलाई चाहिँ 2 रुपियाँ पर्छ त्यो है, इन्डियामा 2 रुपियाँ पर्छ यसलाई होइन, नेपालमा पनि त्यही हो, 2 रुपियाँ नै पर्छ साथीहरू। 5को दुईवटा आउँछ। अनि कफी प्रायः जस्तो सुपर मार्केटहरूमा पाइन्छ है, भाटभटेनीहरू हुन्छ नि त्यस्तो खालकोमा पाइन्छ। अनि नर्मल किराना पसलहरूमा पनि पाइन्छ साथीहरू है। अनि त्यही हो, मैले चाहिँ कफी खान लागेको साथीहरू होइन। कफी खाने भने चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ माइन्ड चाहिँ एकदम फ्रेस हुन्छ क्या साथीहरू, त्यही भएर चाहिँ म कफी खान लागेको छु। बिन्दास। त चायभन्दा मिठो हुन्छ साथीहरू कफी चाहिँ। मलाई चाहिँ एकदम मिठो लाग्यो। यसमा चाहिँ मैले हल्का चिनी पनि मिसाएको थिएँ होइन। गरम पानी पहिला सुरुमा पानीलाई चाहिँ ततायो साथीहरू। त्यस पछाडि कफी चाहिँ यो गिलासमा हाल्यो, खोलेर हाल्यो सुरुमा है, पानी नहाल्ने, सुरुमा चाहिँ पानी गरम गर्ने, त्यस पछाडि गिलास रेडी बनाउने, अनि गिलासमा चाहिँ तल चाहिँ ऊ हालिदिइहाल्ने क्या, कफी खोलेर यसमा हालिदिइहाल्ने, अनि त्यस पछाडि पानी उपरबाट हालिदिने, अनि मिक्स गर्ने, अनि खाने साथीहरू, एकदम राम्रो हुन्छ। कफी खाने भने के हुन्छ भने साथीहरू, के हुन्छ भने जो माइन्ड चाहिँ फ्रेस हुन्छ कि साथीहरू, आफूलाई चाहिँ फ्रेस भएको जस्तो होइन, अनि इनर्जी आउने खालको चाहिँ हुन्छ क्या, त्यही भएर चाहिँ कफी खाइन्छ। अनि चायमा पनि त्यही हो, चिया खाने हो भने चाहिँ हल्का फुल्का चाहिँ होइन इनर्जी आउँछ, टाठिन्छ बाठिन्छ मान्छेहरू होइन, त्यही हो साथीहरू। कफी खाएर सकियो है, अनि अहिले चाहिँ एकदम फ्रेस लागिरहेको छ कि मलाई चाहिँ होइन। अनि कफी खाएर चाहिँ होइन, अनि हल्का चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ होइन, घाँटी पनि होइन, अनि तातो पानी खाने भने चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ अनि साफ हुन्छ क्या होइन। अनि त्यो साथीहरू, अनि देख्नु सक्नुहुन्छ मेरो वरिपरि साथीहरू होइन कारै कार छन् कि। म त एक हिसाबमा त होइन भाग्यमानी पनि हो कि होइन, वरिपरि कारै कार भएको ठाउँमा चाहिँ होइन अनि बसेको छु कि भनौँ न होइन। अब कस्तो भन्दाखेरि चाहिँ होइन नयाँ नयाँ महँगै महँगा कारहरू पनि आएका हुन्छन् साथीहरू होइन, हेऱ्यो होइन। अनि BMW car भयो, मर्सिडिज भयो होइन, अनि एकदम महँगा महँगा कारहरू हुन्छन् होइन, थार भयो, त्यस पछाडि त्यो साथीहरू होइन। अनि BMW अनि मर्सिडिजसम्म चाहिँ मैले देखेको छु कार, अनि त्योभन्दा धेरै चाहिँ मैले देखेको छैन यहाँ। अनि बाइक भयो होइन, बुलेट बाइक भयो, नर्मल बाइकहरू भयो होइन, अनि महँगो महँगो बाइकहरू भयो होइन। के कुरा गर्नुहुन्छ होइन, अब पुरा हुन्छ नि त, अब भ्लग भिडियो बनाउँछ नि त युट्युबरहरूले चलाउने खालको बाइकहरू पनि हुन्छन् यहाँ, महँगै महँगो बाइक साथीहरू, के गर्ने त्यस्तो खालको बाइकहरू पनि देखिन्छन् यहाँ। अनि आउँछन् सिजनमा, अब त सिजन पनि सुरु भइसक्यो होइन, त्यत्रो अफ सिजन चाहिँ अफ सिजन भइसक्यो, काम गरेर बिताइयो साथीहरू, पत्तै भएन है। के गर्नु खै, अब काम पनि गर्नु पर्यो अब होइन, दुःख छ नि त आफूलाई होइन, त्यही भएर चाहिँ अब गरिबीका कारणले गर्दा चाहिँ अब दुःख गर्नु पर्यो साथीहरू। अनि त्यो सक्नुहुन्छ मेरो जस्ट नजिकै स्विमिङ पुल छ होइन, अनि यस्तो भर्याङ हुन्छ क्या स्विमिङ पुलको जस्ट यतातिर चाहिँ यस्तो यस्तो भर्याङ हुन्छ होइन। अनि त्यो साथीहरू भोलिदेखि चाहिँ एकदमै खतरा होइन, दामी भ्लग भिडियो बनाएर म चाहिँ पस्किनेछु हजुरमाझ है। अनि आज चाहिँ हल्का मैले नर्मल भिडियो बनाएर चाहिँ मैले हजुरहरूलाई पठाएको भनौँ न, मतलब पोस्ट गरेको छु साथीहरू है। माया गरिदिनु होला भन्न चाहन्छु, किनभने चाहिँ आज त्यस्तो मेरो कुनै पनि प्लानिङ थिएन क्या, जो चाहिँ मैले चाहिँ एकदम राम्रो भिडियो बनाउने त्यस्तो प्लानिङ पनि थिएन। अनि अरू चाहिँ के थियो भन्दाखेरिमा चाहिँ एकदम धेरै अर्डर चलेको थियो क्या होटलमा, त्यही भएर चाहिँ मैले सकिनँ, काम गर्न सकिनँ। अनि काम गर्न भन्दा पनि भिडियो बनाउन सकिनँ साथीहरू है। अनि त्यस्तो केही मैले केही नराम्रो केही शब्दहरू बोलेको छु भने चाहिँ मलाई क्षमा गरिदिनु होला साथीहरू होइन। अनि त्यही हो साथीहरू, अनि के गर्ने, बोल्दाखेरि हल्का फुल्का चाहिँ जिब्रा लटपटिन्छ, अनि यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। आजको भिडियो चाहिँ हल्का छोटो छ साथीहरू है, अनि माया गरिदिनु होला। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बल्ब बलिरहेको छ सूर्यको जस्तो, हेर्नुहोस् त सूर्य जस्तो छ कि साथीहरू है। अनि एकदम गरम गरम तातो पनि तातो छ साथीहरू, हेर्नुहोस् त तातो छ। त्यस्तो वरिपरि चाहिँ बल्ब बल्न सुरु भइसक्यो। यहाँ चाहिँ रातिको समयमा पनि उज्यालो हुन्छ त्यो साथीहरू। अनि आजको भिडियो चाहिँ यति बेलासम्म जो जो साथीले हेर्नु भएको छ उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जो चाहिँ अब थोरै हेरेर पनि जानुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, थोरै भए पनि हेरिदिनु भयो है, अनि माया गरिदिनु भएको छ, अनि यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। अनि त्यही हो साथीहरू, अनि भोलि पनि नयाँ भिडियो लिएर आउनेछु। भोलिदेखि चाहिँ म राम्रोसँग भिडियो बनाउने छु, कन्टिन्यू दामी दिनेछु है। तपाईँहरूलाई पनि हेर्नलाई पनि मजा आउनेछ। आज चाहिँ मैले टाइम थिएन मसँग है, त्यही भएर चाहिँ मैले भिडियो बनाउन पाइनँ साथीहरू। भोलिदेखि चाहिँ म एकदम कन्टिन्यू भिडियो बनाउने छु। आजलाई हजुरबाट म बिदा माग्छु। अहिले चाहिँ बाई बाई।